जोरदार ताली बजाइदिनु होला। जय हो।
सच्चिदानन्द भगवानको,
नाच्ने एकछिनमा।
सच्चिदानन्द भगवानको, श्री राधा सर्वेश्वर भगवानको। त महाराज, जो तुङ्गभद्रा नदीको तटमा आनन्द नाम गरेको तट छ, त्यहाँ आत्मदेव नाम गरेका ब्राह्मण बस्थे, जसकी पत्नीको नाम धुन्धुली थियो। धुन्धुली र आत्मदेवका सन्तानहरू थिएनन्। महाराज आत्मदेव ब्राह्मण अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। उनकी पत्नी धर्मपत्नी कलह प्रिय हुनुहुन्थ्यो, अलिकति स्वभावले मूर्ख स्वभावको हुनुहुन्थ्यो, दुष्ट स्वभावको हुनुहुन्थ्यो। झगडा गर्न अनि ग्रामीण भेगकै गाउँकै घरकै कुराहरू गरिराख्न बडा आनन्द मान्नुहुन्थ्यो। तर उहाँका सन्तान थिएनन्। आत्मदेव ब्राह्मण वनतिर प्रस्थान गर्नुभयो। अत्यन्त दुखित भएर वनमा एकजना सन्त भेटिनुभयो। सन्त भगवानले के भयो ब्राह्मण किन रोएको भन्दा, महाराज मेरो सन्तान छैनन् भन्नुभयो। सन्तले सम्झाउनु भयो, ब्राह्मणले मान्नु भएन। एउटा फल दिनुभयो, पठाउनु भयो घरमा, जानुहोस् तपाईँको पत्नीलाई खुवाउनुहोस्, तपाईँको तेन पुत्र निर्मल, यो फल खुवाउनु भयो भने केही समयमा तपाईँको निर्मल सन्तान छोरा हुनेछ भनेर भन्नुभयो। महाराज आत्मदेव ब्राह्मणले केही पनि नभनी यो कलह प्रिय पत्नीलाई ल यो खाऊ भनेर दिनुभएको भए भइहाल्थ्यो। सारा गन्थन मन्थन कहानी आफ्ना पत्नीलाई सम्झाउनु भयो, भन्नुभयो। त्यो भनेकै कारणले धुन्धुली तर्क वितर्क गर्दा गर्दै फल खानु भएन। अन्ततः बहिनीको छोरो लिएर पाल्नुभयो, जसको नाम धुन्धुकारी राख्नुभयो। अनि त्यो फल गौमातालाई खुवाउनुभयो। गौमाताको पनि एउटा सन्तान भयो, जसको नाम गोकर्ण रह्यो। आत्मदेव ब्राह्मण धुन्धुली महारानीका अब दुईवटा सन्तान छन्, एउटा धुन्धुकारी एउटा गोकर्ण। दुईटै बिस्तारै बिस्तारै बढ्दै गए। धुन्धुकारी महादुष्ट भए, गोकर्ण महाज्ञानी भए। महाराज धुन्धुकारीले अनेक प्रकारले जाँड रक्सी खाने, जुवा तास खेल्ने, बालबालिकालाई कुट्ने, बाटामा झगडा गर्ने, गाउँभरमा अनेक किसिमको अशान्ति प्रदान गरेका थिए। यस्तै गर्दै गर्दै जाँदाखेरि आत्मदेवलाई अत्यन्त खेद प्रकट भयो। त्यही समयमा गोकर्णजी महाराजले सम्झाउनु भयो, महाराज देहेस्ति मांस रुधिरे भीमतिं त्यजत्वं जाया सुता दिशु सदा ममतां विमञ्च पश्यन्निशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। हे महाराज, हे पिताजी, हजुरले छोरा कसको छोरा कसको पत्नी आदि यी जति छन् असारे खलु संसार दुःख रूपी विमोहक सुता कस्य धनम कस्य स्नेह वाञ्जरते निशम। यो संसार असार छ, न कसैको छोरा दीर्घकालीन रहनेवाला छ, न कसैको पत्नी साथमा आएकी हुन् साथमा जानेवाली छन्, न सन्तान साथमा आएका हुन् आउने बेलामा जाने बेलामा सँगै जानेवाला छन्। यस्तो अत्यन्त विकराल समय छ महाराज। यो समयावधिमा हजुरले अब कदाचित यो प्रति मोह मायामा नलाग्नुहोस्, हजुर जानुहोस्, हजुरले भगवानको नाम सङ्कीर्तन गर्नुहोस्, हजुर घर परित्याग गर्नुहोस् भनेर गोकर्णजी महाराजले सम्झाउनुहुन्छ। त्यो कुरालाई आत्मदेव महाराजले सम्झिनुहुन्छ आफ्नो पुत्रको कुरालाई र घर छोडेर वनतिर प्रस्थान गर्नुहुन्छ। वनमा प्रस्थान गरेर दशम स्कन्ध श्रीमद् भागवतको पाठ गर्दा गर्दै वनमै आफ्नो देह त्याग गर्नुहुन्छ। सच्चिदानन्द भगवानको। जब आत्मदेवले अब वन प्रस्थान गरिसकेपछि उनकी पत्नी धुन्धुलीलाई ती धुन्धुकारीले पिताले तिमीलाई नै धन छोडेर गएका छन्, देऊ त्यो धन भन्दै अनेक तरहले चुल्ठो समातेर कुट्न थाल्छन्, कहिले अगुल्टाले हान्न थाल्छन्। त्यसरी हैरान भएकी धुन्धुलीले इनारमा हाम फालेर त्यही देह त्याग गर्छन्। त्यसपछि महाराज अब गोकर्णजी महाराजले आमाले पनि इनारमा हाम फालिसक्नुभयो, पिता पनि जङ्गलतिर प्रस्थान गरिसक्नुभयो, त्यस कारणले अब त घरमा कोही पनि छैन भनेर गोकर्णजी महाराज तीर्थयात्रामा जानुहुन्छ। धुन्धुकारीले 5वटा वेश्या घरमा ल्याएर पालेर आफूले चोरी चकारी गरेर भरण पोषण गर्नुहुन्छ। पाल्दै पाल्दै ती धुन्धुकारीले चोरी चकारी गर्दै ल्याएर पालन पोषण गरेका ती वेश्याहरूले एक दिन विचार गर्छिन् कि महाराज कुनै पनि अवस्थामा हे दिदीबहिनीहरू हो, हाम्रो यो पति भनाउँदोले सबै ठाउँ चोरेर ल्याएर आउँछ, सबै धन सम्पत्ति राजगृहबाट चोरेर ल्याएर आउँछ, धनाढ्यका चोरेर ल्याएर आउँछ। एक दिन पक्कै पनि यसको चोरी पक्रिनेछ। जुन दिन चोरी पक्रिनेछ त्यो दिन त्यसको सम्पत्ति खाने हामी पनि पक्रिनेछौँ। बेकारमा कारागारमा जानुभन्दा यसलाई आउने बित्तिकै यसको भयभरको सम्पत्ति लिउँ, बाँडीचुँडी गरौँ अनि यसलाई मारिदिउँ भनेर सबैले सल्लाह गर्छन्। सबै एक रूपमा हुन्छ भनेर स्वीकार गरिसकेपछि महाराज अब धुन्धुकारीलाई घरमा आइसकेपछि घरमा सबैले कुटेर बाँधेर कुटेर मार्छन्। जब कराउन थाल्छन् त्यो बेलामा तप्त अङ्गार भनेको जलेको कोइलाहरू, जलेको आगो मुखभित्र राखिदिएर त्यसरी मारिदिन्छन् र आफ्नो आँगनमा दलिनमा लगेर त्यही अगाडि गाडिदिन्छन्। कसैले आउँदा कहाँ गए तिम्रा पति भन्दा उहाँ त धन कमाउन जानुभएको छ भनेर भनिदिन्छन् महाराज। त्यस्ता प्रकारले भन्दा भन्दै एक दिन ती सबै वेश्याहरू, जो पाँचवटा वेश्याहरू धुन्धुकारीले ल्याएर आएका थिए, उनीहरूले घर परित्याग गरेर जान्छन् आफ्नो आफ्नो स्थानमा। त्यसपछि गोकर्णजी महाराज तीर्थयात्रा गर्दै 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 एक दिन सम्झिँदै त्यहीँ आइपुग्छन्। त्यहीँ आइपुग्दा ती धुन्धुकारीले सकृत कहिले सकृन्मेष सकृदक्षी सही सकृत पुरुषो भवे सकृदिन्द्र सकृत सकृत महिषो भवे, कहिले आगोको रूप, कहिले भेडको रूप, कहिले गधाको रूप, कहिले अनेक रूप धारण गरेर त्यहाँ आवाज गर्न थाल्छ, डराउन थाल्दछ त्यो प्रेतले। अनि त्यही बेलामा गोकर्णजी महाराजले को हौ तिमी, किन आइरहेका छौ भन्दा उनले बोल्न त खोज्छन् तर आवाज आउँदैन महाराज। आवाज नआउँदा अब गोकर्णजी महाराजले आफूले कुनै अवस्थामा यसको आवाज आओस् भनेर आफूले गायत्री मन्त्र जप गरेर जल छर्किदिन्छन्। त्यही समयमा आवाज आउँछ, अहं भ्राता त्वदीयोस्मि धुन्धुकारीति नामतः स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं। ए भाइ, म तिम्रो दाजु धुन्धुकारी हुँ। मैले जीवनभर नाना किसिमका उपद्रवहरू गरेँ, अन्ततः मैले पाँचवटा वेश्या ल्याएर पालेर घरमा राखेँ, चोरी चकारी गरेर तिनीहरूको भरण पोषण गरेँ भाइ। अन्ततः तिनीहरूले मारिदिए, मलाई यहीँ गाडिदिए, त्यही भएर म प्रेत रूप भएको छु। अब मेरो उद्धार गर, कसरी हुन्छ तिमीले मेरो उद्धार गर भनेपछि गोकर्णजी महाराजले हुन्छ म तिम्रो उद्धारको उपाय सोचौँला, मैले त तिम्रा लागि गयामा गएर श्राद्ध गरेको थिएँ तर पनि तिमी मुक्त भएनौ भन्दा गया श्राद्ध सत्यनापि मुक्तिर्मेन भई भविष्यति। अब धुन्धुकारीले भन्छन्, हे भाइ, गयामा गएर तिमीले सयौं एक श्राद्ध गर तर पनि मेरो मुक्ति हुँदैन, मेरो मुक्तिका लागि कुनै अर्को उपाय सोच भन्दा गोकर्णजी महाराज सोचेर बस्नु। त्यही समयमा धुन्धुकारीलाई ल तिमी जाऊ, म तिम्रा लागि उपाय खोज्नेछु भनेर भन्नुभयो। धुन्धुकारीले त्यो ठाउँ छोडेर अन्यत्र गए। गोकर्णजी महाराज रातभर सोचेर बस्नुभयो। बिहानीको समयमा ग्राम गाउँका सम्पूर्ण जम्मा भए। त्यही समयमा गोकर्णजी महाराजले हिजो रात्रि भएका सम्पूर्ण घटनाक्रमलाई सम्झाउनुभयो, बताउनुभयो। बताए सँगसँगै उपायका विषयमा छलफल गर्नुभयो। छलफल गर्दा कसैले केही भन्न सकेन। त्यही बेलामा गोकर्णजी महाराजले चलिरहेका सूर्यको गतिलाई रोकेर मैले के उपाय गरौँ भन्दा सूर्य भगवानले भन्नुभयो, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। श्रीमद् भागवतले मुक्ति हुन्छ, त्यही भएर भागवत सप्ताह ज्ञान महायज्ञ गर गोकर्णजी महाराज भन्नुभयो। लौ म त्यो उपाय गरौँला भनेर गोकर्णजी महाराजले कार्तिक शुक्ल अष्टमीका दिनदेखि पूर्णिमाका दिनसम्म चल्नेवाला 7 दिनसम्मको दिव्य अनुष्ठान श्रीमद् भागवत महापुराणको कथा गर्नुभयो। सुरुवातीका दिनमा त्यही नजिक भएको एउटा बाँसको रुखमा एउटा सानो छिद्रभित्र पसेर बसेका धुन्धुकारीले श्रीमद् भागवत महापुराणको कथा सुन्नुभयो महाराज। त्यो कथाका प्रभावले धुन्धुकारीको के गति हुनेछ त्यो गति भोलि हुनेछ। आजका लागि श्रीमद् भागवत महापुराण महात्म्यको कथामा हामीले भोलि धुन्धुकारी कस्तो अवस्थामा रहनेछन्, धुन्धुकारीको के गति भयो भन्नेवाला प्रसङ्ग सुन्नेछौँ। सच्चिदानन्द भगवानको, राधा सर्वेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको। ल।
ल सबै उठाउँ, 10:30 भइसकेको छ। उठेर एउटा भजनमा नाचौँ अनि आरती गर्छौँ, हुन्छ? हजुर, के थकाइ लाग्यो?
ल सबै उठाउँछ।
आज 4-5 वटा गीत गर्नुपर्छ, नचाउनु पर्छ। भोलिदेखि त नाच्दैन, भोलिदेखि त जात्रा लगाइसक्यो।
झन् जात्रामा पो नाच्ने त, अहिलेपछि के नाच्ने हो र?
अब कोही पनि आउँदैन, घर भोज खान्छ, मासु खान्छ।
ए भोज खाएर बलियो भएर आउँछ झन्, होइन?
कोही पनि आउँदैन।
झन् बलियो भएर आउँछ।
आज त 4-5 वटा गीत गर्नुपर्छ है मा।
लौ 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 लौ, अहिले अहिले सब लौ।
भोलिदेखि आउँदैन है, भोलिदेखि आउँदैन।
राधा कृष्ण भगवानको। अनि भोलिदेखि हजुर आउनु भएन भने अनि हामी कसरी बस्नु त?
भोलिदेखि त अब जात्रा लगाइसक्यो, भोलि यहाँ रड बोक्नुपर्छ यहाँ।
रथ बोक्दै आउने नि यहाँ।
ए बोक्नुलाई ठाउँ खोइ,
अच्छा अच्छा, यत्रो ठाउँ छ है।
भोलि त मासु चपाएपछि कोही पनि आउँदैन।
श्री राधा सर्वेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको, सम्पूर्ण भक्तजनहरूको, पैतृक सत्य सनातन धर्मको, भगवान कृष्णचन्द्र भगवानको, सुब्बा गाउँ नाम गरेको गाउँको, त्यो गाउँका उन्मत्त भैरवका भक्तहरूको, अनि बेला बेलामा भोज खाने भक्तहरूको जय जय हो।
जय हो। ल उठाउँ न सबै, उठाउ उठाउ सबै, उठाउ है सबै उठाउ। जय हो। ल ल ल, जय हो, जय हो, जय हो।
हरि हरि कहिले गोकुल हे कृष्ण, कहिले को वृन्दावन, कृष्णजीले चोरेर लाग्यो मन।
उठाउ है सबै, ए सबैजना उठाउ न।
कहिले गोकुल हे कृष्ण, कहिले को वृन्दावन, कृष्णजीले चोरेर लाग्यो मन।
कृष्णचन्द्र भगवानको।
जय। ल आरती गरौँ अब है। ल सक्यौँ त आरती। अब भोलि है, अब 11 यहाँ बजिसक्यो, कहाँ नआउनु, आउनु परिहाल्यो।
भोलि नआउने भए त झन् हुँदैन,
ए बाजे अब एउटा लास्ट
हुँदैन नाति, हुँदैन, हुँदैन नाति, हुँदैन। भोलि नआउने भए त हुँदै हुँदैन।
सुन न, सुन।
ढिला भइसक्यो सबैलाई क्या, त्यसो भए
ए प्रभु, अब एकै दिन नाचेर अघायो भने भोलि के गर्ने?
11 बज्यो। कति? 11। कति बज्यो?
भोलि भोलि अब भोलि नआउने भएपछि त आज त गाउनै भएन नि भयो। त्यसो भए झन् गाउँदैन, म त गाउँदै गाउँदैन त्यसो भए त।
एउटा गाउनु के
भोलि आउने कि नआउने भन्नु त? भोलि नआउने भए त गाउँदैन।
भोलि आउँछ कि आउँदैन?
ल आरती प्रदान भयो। हरि ओम चन्द्रमा मनुष्यो जात चक्षु सूर्यो अजायत श्रोत्राद वायुं स प्राणस्य मुखाद अग्निरजायत।
नाच्ने आरतीमा, आरतीमा नाच्ने हो नि।
पछाडि सबै घन्टीहरू बजाउनु होला। श्री कृष्ण मुरारी तिम्रो आरती गाउँ, श्री बाँके बिहारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, श्याम बिहारी तिम्रो आरती गाउँ।
मन्दिरको घन्टी बजाउ त। जय हो। हरि
प्रभु अनाथका नाथ तिमी हौ, प्रभु अनाथका नाथ तिमी हौ, सुख दुःख जीवनको साथी तिमी हौ, सुख दुःख जीवनको साथी तिमी हौ, चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां जले जले, तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। तनुपाग्नेश तन्वं मे पार्थाग्नेशायुर्मे देहि वर्चोधाग्ने शिवर्चो मे देहि अग्नि जन्मे तन्व उनन् तन्मावृण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्ताकारं शिखरिशयनं नीलकण्ठं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्ताकारं शिखरिशयनं नीलकण्ठं सुरेशं विश्वाधारं स्फटिकसदृशं शुभ्रवर्णं शुभाङ्गं गौरीकान्तं त्रिविधनयनं योगिभिर्ध्यानगम्यं वन्दे शम्भुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे रामं भवभयहरं सर्वलोकैकनाथं वन्दे कृष्णं भवभयहरं सर्वलोकैकनाथं वन्दे देवीं भवभयहरं सर्वलोकैकनाथम्। इमानि पुष्पाणि मनोहराणि सुरासुररामपि दुर्लभानि कल्पद्रुमानि ध्रुवजानि तानि पुष्पाञ्जलि मेस्तु सुखाय नित्यं नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। ओम श्रीमद्भागवत
श्रीमद्भागवत आख्ययं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वदा त्वया निर्विघ्नेन एव कर्तव्यो दासोऽहं तव केशव।
आख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वदा त्वया निर्विघ्नेन एव कर्तव्यो दासोऽहं तव केशव। भागवत भगवानको, राधा कृष्ण भगवानको, बाँके बिहारी लालको, श्री कृष्ण कन्हैया लालको, श्रीमद् भागवत महापुराणको, श्री कृष्ण कन्हैया लालको, श्री राधा रानी सरकारको, कृष्णचन्द्र परमात्माको, पशुपतिनाथ भगवानको, वैद्यनाथ भगवानको, मुक्तिनाथ भगवानको, दामोदर भगवानको, हरिहर भगवानको, देवघाट धामको, मुक्तिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, सम्पूर्ण देवगणहरूको, सम्पूर्ण भक्तगणहरूको, सम्पूर्ण माता पितागणहरूको, सम्पूर्ण पितृगणहरूको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको।
जय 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 जय।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। रोगहर कष्टहर दुःखहर दारिद्र्यहर हर हर महादेव शम्भो। समाधि भक्त सज्जन महानुभाव, श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ एवं पाञ्चायन देव पूजन पितृमुक्ति ज्ञान महायज्ञको पञ्चम दिवसीय रात्रिकालीन सत्र भगवान राधा कृष्णको चरण तलमा पनौतीको यो दिव्यमय पुण्यमय स्थान सुब्बा गाउँमा हामी यो पवित्रतम दिवस भगवान उन्मत्त भैरवको दिव्यमय मेलाको पूर्व अवसरमा यो पूर्व सन्ध्यामा हामीले पञ्चम दिवसीय रात्रिकालीन सत्र भागवत महापुराणको यहाँ विश्राम गरौँ। अब यहाँहरू बिहानी सत्रमा भगवान नारायणको, भगवान भागवतको सम्पूर्ण पञ्चायतन देवताको पूजन कार्य बिहान 7 बजेदेखि 9 बजेसम्म हुनेछ। त्यसपछि आचार्य गुरुबाट श्रीमद् भागवत महापुराणको पाठ पारायण हुनेछ। त्यसपछिका क्रमहरूमा 11:30 बजेदेखि भगवान भागवत भगवानका वाणी, भगवान कृष्णचन्द्र परमात्माका वाणीहरू प्रसारण हुनेछन्। त्यो दिवाकालीन सत्र साँझको 5 बजे सम्पन्न हुनेछ भने रात्रिकालीन सत्र पुनः 7 बजेदेखि शुभारम्भ हुनेछ भन्ने जानकारी गर्दै अनि यहाँहरूले जसलाई यो भागवत भगवानको चरणमा आएर यो पुण्यमय अवसरमा मैले सकेको जति म भागवत भगवानलाई अर्पण गर्नेछु भन्नेवाला भाव हुनुभएका सम्पूर्णलाई यो भागवती यज्ञ हो। यो मैले सञ्चालन गरेको, आचार्य राघव मौद्गल्यले सञ्चालन गरेको या राघवाचार्य स्वामीजीले सञ्चालन गरेको कार्य होइन। यो सुनिता देवी माताले कार्यक्रम सम्पन्न गरेको कार्य होइन। यो सम्पूर्ण सुब्बा गाउँवासीहरूकै आत्मिक आत्मकल्याणका लागि, पितृहरूको मुक्तिका लागि कामना गरिएको पवित्रतम पुण्यमय यज्ञ हो। यो यज्ञलाई सम्पन्न गराउनका लागि यहाँहरूको गरिमामय उपस्थिति अत्यन्त आवश्यक छ। यसका लागि हजुर उपस्थित हुनुहोला भन्दै आजका लागि यहाँसम्मका लागि साथ दिनुहुने सम्पूर्ण सुब्बा गाउँवासीहरूलाई हृदयतः हार्दिक हार्दिक अभिनन्दन गर्दै आजको पञ्चम दिवसीय रात्रिकालीन सत्र पनि यहीँ विश्राम भएको जानकारी गराउँछु। जय जय श्री राधे, जय जय श्री राधे।